पार्टीको भूतपूर्व अध्यक्ष र अहिले भर्खरै निर्वाचित केन्द्रीय समितिको सदस्यको हिसाबले तपाईँहरू समक्ष म दुई चार शब्द राख्दैछु। तपाईँहरू सबभन्दा पहिलो कुरा, हामीले अत्यन्तै जटिल परिस्थितिमा यो राष्ट्रिय सम्मेलन शानदार रूपमा हामीले सम्पन्न गरेका छौँ र यो राष्ट्रिय सम्मेलनले वैचारिक, राजनीतिक, साङ्गठनिक र सामरिक कार्यदिशाको क्षेत्रमा एक कदम अगाडि रहेर नयाँ निर्णय लिन शानदार रूपमा सफल भएको छ भन्ने मलाई लाग्छ। एकातिर दक्षिणपन्थी अवसरवादीहरू एउटा गठबन्धन बनाएका छन् भन्ने, अर्कोतिर एउटा लोकतान्त्रिक गठबन्धन भन्ने छ। जुनसुकै गठबन्धन भए पनि ती पक्षगामी खालका गठबन्धन हुन्, त्यसका विरुद्ध र त्यसको विकल्पका रूपमा प्रस्तुत गर्न र पारित गर्न शानदार रूपमा सफल भएको छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, यो ऐतिहासिक राष्ट्रिय सम्मेलनलाई, यो प्रथम ऐतिहासिक राष्ट्रिय सम्मेलनलाई म पार्टीको एकताको सम्मेलन र क्रान्तिकारी कम्युनिस्टहरूको विजयको सम्मेलनका रूपमा मैले यसलाई परिभाषित गर्न चाहन्छु। यो एकताको सम्मेलन हो, क्रान्तिकारीहरूको वास्तविक एकताको सम्मेलन हो। भएको एकतालाई यसले स्थापित गरेको छ नयाँ आधारमा र फेरि अगाडि एकताको निम्ति, फेरि अगाडि बढ्नको निम्ति यसले प्रोत्साहित गरेको छ। यस अर्थमा यो एकताको सम्मेलन हो। र अर्को के हो भने क्रान्तिकारी कम्युनिस्टहरूले एक कदम विजय प्राप्त गरेका छन् कम्युनिस्टहरू, त्यस कारणले यो विजयको पनि एउटा सम्मेलन हो भन्ने अर्थमा बुझ्न जरुरी छ। र म धेरै कुराहरू यहाँ म राख्न चाहदिनँ र हामीलाई अलिकति हतार भयो, कमरेडहरू, अलिकति हतार भयो। समय थियो, आजसम्म भन्ने थियौँ, भोलि बन्द हुनुको कारण कमरेडहरूलाई यहाँबाट उठेर जानु पऱ्यो। टाढा जाने कमरेडहरू, केही कमरेडहरू गइसक्नुभयो, सल्लाह गरेर जानुभएको छ। र अब हामी के हो भनेदेखि अब हामी नयाँ एउटा निर्वाचित भएका छौँ र म नयाँ निर्वाचित भएको केन्द्रीय समितिको तर्फबाट म देशको निम्ति, जनताको निम्ति, क्रान्तिको निम्ति र नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै समाजवाद र साम्यवादको दिशामा अगाडि बढ्नको निम्ति सम्पूर्ण निर्वाचित केन्द्रीय समितिको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र पार्टीले जुन कार्यदिशा पारित गरेको छ त्यो कार्यदिशालाई कार्यान्वयन गर्ने दिशामा, दृढतापूर्वक कार्यान्वयन गर्ने दिशामा र त्यसलाई एउटा निश्चित समयभित्र एउटा रिजल्टमा ल्याउँदै एउटा नयाँ अभियान, सङ्घर्षको नयाँ अभियानलाई अगाडि बढाउँदै वामपन्थी आन्दोलन र मुख्यतः क्रान्तिकारी कम्युनिस्टलाई आन्दोलनलाई प्रतिक्रिया एउटा साथी तुल्याउने दिशामा, फेरि अर्को अभियान सुरु गर्ने दिशामा दृढतापूर्वक हामी अगाडि बढ्नेछौँ भन्ने म सम्पूर्ण निर्वाचित सिस्टमहरूका तर्फबाट मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। भनेर दोस्रो कुरा यो। तेस्रो कुरा, अब धेरै कुरा नराख्नु हो। तेस्रो कुरा के हो भने यो ऐतिहासिक पहिलो राष्ट्रिय सम्मेलनलाई सफल तुल्याउनको निम्ति विभिन्न कमरेडहरूले आफ्नो ठाउँबाट योगदान गर्नुभएको छ। र खास गरिकन हामीले केन्द्रीय समितिको बैठकमा यो राष्ट्रिय सम्मेलनको निम्ति एक नम्बरमा हामीले कास्की जिल्ला पोखरालाई हामीले चुनेका थियौँ र अब त्यस अनुरूप यहाँ 4 नम्बर क्षेत्र कास्की जिल्ला 4 नम्बर क्षेत्रका संयोजक र यहाँका सचिवालय सदस्यहरू, सिएमहरू, यहाँका प्रदेश कमिटीहरू र यहाँका जिल्लाका कमरेडहरू सबैले पार्टीले दिएको जिम्मेवारीलाई, व्यवस्थापन सम्बन्धी जिम्मेवारीलाई एउटा राम्रो तरिकाले, अनुशासित तरिकाले एउटा यसलाई चाहिँ सम्पन्न गर्ने सिलसिलामा, आफ्नो जिम्मेवारी वहन गर्ने सिलसिलामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। म व्यवस्थापक कमरेडहरूलाई, कमरेड श्याम सहितका सम्पूर्ण व्यवस्थापक कमरेडहरूलाई, भोलिन्टियर कमरेडहरूलाई, सबैलाई, सुरक्षासँग भएका सबै सबै कमरेडहरूलाई, मेसमा लाग्ने सम्पूर्ण कमरेडहरूलाई, सबै सबैलाई म पार्टीको तर्फबाट, नवनिर्वाचित केन्द्रीय समितिको तर्फबाट विशेष हार्दिक धन्यवाद दिन चाहन्छु कमरेडहरू। र साथसाथै यहाँ यो घर यो हामीलाई जुन उपलब्ध गराइयो, त्यो उपलब्ध गराउने घरका मालिकलाई पनि होइन हामीले के हो भनेदेखि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यहाँ रहेर हाम्रा कलाकार कमरेडहरू, पत्रकार कमरेडहरू, यी सबैले जुन एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, उहाँहरूलाई पनि पार्टीको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। यति भन्दै र सबैलाई, बाँकी सबैलाई पार्टीको तर्फबाट विशेष धन्यवाद दिँदै र उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुभएकोमा उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै र साथसाथै यो हाउसमा विभिन्न जिल्लाहरूबाट, विभिन्न ठाउँहरूबाट, प्रदेशहरूबाट, टाढा टाढाबाट, प्रवासबाट हामी सबैले यहाँ उपस्थित भएर कमरेडहरूले अनुशासनपूर्वक एउटा राम्रो वातावरणमा जनवादी अभ्यासको साथ गुणवत्ताको अभ्यास गरेर सम्मेलनलाई एउटा नयाँ उच्चता दिने काममा जो भूमिकाहरू निर्वाह गर्नुभयो, प्रदेशको तर्फबाट, पर्यवेक्षकको तर्फबाट, भोलिन्टियरको तर्फबाट सबै सबै कमरेडहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। र अन्तमा म यो राष्ट्रिय सम्मेलनले हामीलाई जुन जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी पालन गर्ने दिशामा हामी गम्भीरतापूर्वक अगाडि बढ्नेछौँ। हाम्रा तर्फबाट थुप्रै कमी कमजोरीहरू पनि भएका छन्, यहाँ आउँदा पनि कमी कमजोरीहरू भएका छन् र हाम्रा ती कमी कमजोरीहरू, हाम्रा सीमाहरू, ती कमी कमजोरीहरूको प्रति आत्मालोचित हुँदै र ती सीमाहरूलाई र पार गर्दै अगाडि बढ्ने समेत प्रतिबद्धता जाहेर गर्दै म यो ऐतिहासिक राष्ट्रिय सम्मेलनको यही समाप्त भएको घोषणा गर्छु।